हेलो नमस्ते साथीहरू, आज फेरि पनि म एउटा धेरै साथीहरूले रिक्वेस्ट गर्नुभए अनुसार नै एउटा कोशी प्रदेशको जुन अहिले अब 2083 ज्येष्ठ महिना 9 गते जुन फोर्थ लेभलको सब्जेक्टिभ इक्जाम हुन गइरहेको छ, त्यसमा सब्जेक्टिभ त अब कसरी पढ्नुपर्छ भन्ने कुरा मेरो पुरानो भिडियोहरू हेर्न तपाईहरुलाई इम्प्रुभ पक्कै हुन्छ। र यो सेक्सन सीलाई विशेष मध्यनजर गरेर एउटा सानो भिडियो बनाउन प्रयास गरेको छु। यो भिडियो हेरेर र मैले प्रोभाइड गरेको यो नोट्सहरू तपाईले हेर्नुभयो भने सकभर तपाईलाई यो कोशी सेक्सन सीको लागि पक्कै पनि केही फ्रुटफुल हुन्छ भनेर आशा राखेको छु हैन। धेरैजना साथीहरूले चाहिँ अब सेक्सन सी त हाम्रो ऐन कानुन सम्बन्धी हो, ऐन कानुन सम्बन्धी भएपछि त ऐन कानुनको कुराहरू त अब त्यहाँ त हाम्रो कोशी सेक्सन सीको यदि सिलेबसको कुरा गर्नुहुन्छ भने हेर्नु त, सिलेबसको कुरा गर्नुहुन्छ भने हाम्रो सिलेबसमा के छ भन्ने कुरा यहाँ छ। कोशी सेक्सन सीको सिलेबसमा चाहिँ नेपालको संविधान भाग 1 देखि 5 र भाग 13 देखि 22 सम्म तथा अनुसूचीहरूको बारेमा पढ्नुपर्ने छ। त्यसपछि प्रदेश निजामती ऐन 2079 र प्रदेश निजामती नियमावली 2081 को, यसमा पनि झन् 79 को अर्को चाहिँ के छ त अब हैन, यसमा संशोधन पनि छ, संशोधन आइसकेको छ। अब त्यो संशोधनहरूको सहित संशोधन 2081 मा पनि 81मा आइसकेको संशोधन छ। त्यस्तै स्थानीय सरकार सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को सम्बन्धित जानकारी भनेको छ। प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को कोशी प्रदेशको बारेमा सामान्य जानकारी सम्बन्धी कुराहरू गरेको छ। प्रदेश लोकसेवा ऐन 2076 र यसको चाहिँ नियमावलीको कुराहरू गरेको छ। त्यस्तै प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेशको परिच्छेद 1 र परिच्छेद 6 सम्बन्धी जानकारी भनेको छ। कोशी प्रदेशको योजनाबद्ध विकास तथा चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारीको कुराहरू र सेवा समूह पदको कार्यसँग सम्बन्धित प्रचलित कानुन व्यवस्था भएबारे सामान्य जानकारी। यतिबाट तपाईलाई सब्जेक्टिभमा कति त 20 मार्क्सको आउँछ, हेर्नुस् 20 मार्क्सको आउँछ। यो 20 मार्क्सको तपाईले सबभन्दा राम्रो उपाय है, बेस्ट उपाय के हो भने बेस्ट उपाय नै तपाईले यो ऐन कानुनहरू डाउनलोड गर्ने र त्यहाँबाट आफूलाई सब्जेक्टिभ रूपमा कस्ता कस्ता क्वेसन आउन सक्छन् भन्ने कुराहरू पढ्ने हो। तर टाइम त अहिले त कम छ, अब कम टाइममा तपाईले राम्रो तयारी गर्नको लागि त सबै ऐन कानुनमा फेरि धेरै धेरै पेजहरू छन्, ती सबै तपाईहरूले कसरी तयारी गर्ने वा कसरी पढ्ने भन्ने कुराहरू फेरि धेरैलाई थाहा पनि हुन सक्दैन। ऐन कानुन पढ्ने बानी फेरि हाम्रो फोर्थ लेभलका स्टुडेन्टहरू वा त्यो लेभलमा यदि भएन भने ऐन कानुनमा हामी अन्यलमै पढ्छौँ, के पढ्ने नपढ्ने भन्ने कुराहरू हुन्छ। त्यही भएर यो भिडियो मार्फत तपाईहरूलाई मैले केही एउटा राम्रो आइडिया दिन खोजेको हो। सो सबभन्दा राम्रो उपाय चाहिँ यो सबै ऐन कानुन डाउनलोड गर्ने र पढ्ने हो। तर केही सुरुवात गरौँ केही एउटा उसबाट। यहाँ मैले चाहिँ के गरेको छु भने कोशी प्रदेशको अस्ति भर्खर यो चैत 12 गते, चैतको 13 गते भएको एउटा फिफ्थ लेभलमा सोधेको सब्जेक्टिभको इक्जामको एउटा क्वेसन राखेर यसको यो ओभरसियरमा सोधेको क्वेसन हो। यसमा जस्ट मैले यो एबिसी त अब टेक्निकल भइहाल्यो, तपाईँले गरिहाल्नुहुन्छ, यसमा प्रब्लम भएन। अब म जस्ट सेक्सन सीको बारेमा चर्चा गर्छु आज। यो भिडियो मार्फत तपाईँले सेक्सन सी कसरी ट्याकल गर्ने, सेक्सन सी कसरी पढ्ने, सेक्सन सीमा कसरी 20 मार्क्स चाहिँ ल्याउन सकिन्छ भन्ने कुराहरूको बारेमा छोटो रूपमा चर्चा गर्छु। तपाईँहरूले एकचोटि यो हेर्नुहोला। अब हेर्नु त, सेक्सन सी त हाम्रो त सिधै ऐन कानुन र हाम्रो संविधान रिलेटेड कुरा हो। क्वेसन नेपालीमै आउँछ, लेख्न पनि नेपालीमै लेख्नुहुन्छ मजाले, सजिलो पनि छ। सजिलो किन हो भने तपाईँलाई यसमा धेरै नयाँ क्वेसन्स भन्दा पनि तपाईँलाई सोध्ने भनेको यसकै ऐन कानुन जुन सिलेबसमा छ त्यसकै आधारमा हो। अब पहिला क्वेसन्स हेरौँ कसरी सोधेको रहेछ, कुन लेभलमा क्वेसन सोधेको छ, त्यही अनुसार हामीले पढ्ने तरिकाहरूको कुरा गर्छौँ एकछिनमा। क्वेसन नम्बर 13 मा छ, कोशी प्रदेश सरकार अन्तर्गतका प्रत्येक मन्त्रालय वा निकायमा रहने लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको गठन के कसरी हुने व्यवस्था रहेको छ भनेर भनेको छ। तपाईँले यो क्वेसन हेर्दै गर्दाखेरि यो क्वेसन चाहिँ कुन ऐन वा कुन कानुनबाट आएको हो भन्ने कुरा तपाईँलाई थाहा नहुन नि सक्छ धेरैजनालाई। यदि तपाईँ सुरुमा पढ्दै हुनुहुन्छ भने तपाईँलाई यो कुराहरू थाहा नहुन नि सक्छ। त्यही भएर तपाईँले त सेक्सन सीको सबै पढेर जानुभएको छ भने ए ल यो चिज चाहिँ यो च्याप्टरबाट वा यो ऐनबाट सोधेको छ भनेर लेख्न सक्नुहुन्छ मजाले। होइन भने तपाईँले यसरी यहाँ 14 नम्बरमा ऐनै दिएको छ, कुन ऐनको छ भनेर हेर्नु त प्रदेश सुशासन ऐनको कुरा गरेको छ, व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को कुरा गरेको छ भन्दाखेरि यो अनुसार कार्यालय प्रमुखको मुख्य कर्तव्यहरू काम कस्ताहरू के छन् भनेर सोधेको छन्। यो तपाईँले बुझिहाल्नुहुन्छ कि ए यो त प्रदेश सुशासन ऐनको कुरा हो, मैले त्यही ऐन अनुसारको कुराहरू लेख्नुपर्ने हुन्छ। तर माथि वा अर्कोहरूमा तपाईँले त त्यो कुराहरू लेखेकै छैन भने तपाईँले सबभन्दा पहिला त यो क्वेसन चाहिँ कुन ऐनसँग सम्बन्धित हो भन्ने कुरा थाहा पाउनुपर्छ र त्यसपछि बल्ल हामीले एन्सर लेख्दाखेरि नेपालीमा एन्सर लेख्छौँ, तर त्यसको एन्सर लेख्दाखेरि तपाईँले यो ऐनको यति नम्बर दफा वा उपदफा यतिमा छ वा संविधानको धारा यतिमा छ भन्ने कुराहरू तपाईँले त्यो कुराहरू जोडिदिनु भयो भने तपाईँले चाहिँ के मार्किङ गर्दाखेरि राम्रो मार्क्स मानिन्छ। सो अब यो पहिला हामी चारवटा क्वेसनको एन्सरतर्फ जाउँ। एन्सरतर्फ जाँदाखेरि एउटा हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनबाट माथिको क्वेसन सोधेको छ भने 14 नम्बर चाहिँ प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनबाटै सोधेको हो। यो चाहिँ 15 नम्बरको चाहिँ स्थानीय सरकारी सेवा छ, त्यसबाट सोधेको हो र 16 नम्बरको चाहिँ नेपालको संविधानबाट सोधेको हो। यो चारवटा क्वेसन इच चाहिँ 5 मार्क्सको क्वेसनलाई अब हामी पहिला यसको सोलुसनतर्फ जाउँ। सोलुसनतर्फ जाँदै गर्दाखेरि 13 नम्बरको एन्सरलाई हेर्नु त यहाँ चाहिँ कोशी प्रदेश सरकारको अन्तर्गत प्रदेश मन्त्रालय वा निकायमा रहने लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको के भनेको त समितिको गठन कसरी हुन्छ भनेर व्यवस्था कहाँ छ भनेर उल्लेख गर्नुहोस् भनेको छ। तपाईँ हामीले यसको बारेमा यदि उत्तर खोज्नुहुन्छ भने हाम्रो जुन सिलेबसमा रहेको छ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 34 मा यसको व्यवस्था छ भनेर हामी यसको एन्सर खोजेका छौँ, हैन। यदि तपाईँले त्यो ऐन नै राम्ररी पढ्नु भएको छ, मुख्य मुख्य मुद्दाहरू पढ्दा पनि तपाईँले यदि हेर्नु भएको छ भने ठ्याक्कै दफा 34 मा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के छ भने यो माथिको जुन लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिको गठन गर्ने व्यवस्था सम्बन्धी त्यहाँ व्यवस्था गरिएको छ। अब त्यसकै आधारमा हामीले एन्सर लेख्ने हो, हैन। सो अब हेर्नु त ऐनको पनि मैले यहाँ स्क्रिनसट राखेको छु। यहाँ 34 नम्बर छ, त्यही त्यसकै 34 नम्बर दफामा छ। 34 नम्बरमा के छ? लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको अब आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनका लागि प्रत्येक मन्त्रालय वा निकायमा देहाय बमोजिमको लेखा परीक्षण वा आन्तरिक नियन्त्रण समिति रहनेछ भनेको छ। यसको गठन चाहिँ यसरी नै हुन्छ भनेर यो ऐनकै एउटा के हो त कपी हामीले यसमा राखेका छौँ। यो ऐन चाहिँ तपाईँले डाउनलोड गरेर पढ्नुभयो, हेर्नुभयो, धेरै राम्रो हो, होइन भने अब सब्जेक्टिभ वाइज नै क्वेसनहरूको एन्सर खोज्दै र पढ्दै जानुभयो भने त्यो पनि एउटा राम्रो भयो। सो अब हेर्नु त यसमा के छ भने सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायित्व अधिकारी वा अधिकृत वा निजले तोकेको अधिकृत संयोजक हुन्छ र बाँकी कतिवटा हैन चारवटा सदस्य र तीनवटा सदस्य र एउटा सदस्य सचिव हुन्छ। यसरी नै गठन गरिन्छ। त्यसपछि उपदफा हैन 1 बमोजिमको समितिले आफ्नो कार्यालय निकाय मातहत कार्यालयबाट सम्पादन गर्ने कार्यहरू दक्षतापूर्ण र मितव्ययी हैन रूपमा सम्पादन गरी नतिजा उन्मुख गराउने भन्ने कुराहरू, यो विभिन्न कुराहरू यहाँ लेखेको छ ऐनमा। अब यही कुरालाई तपाईँले इक्जाममा आफ्नो तरिकाले के गर्नु पर्यो त लेख्नु पर्यो एन्सरमा। यही चिजलाई मैले यहाँ समराइज गरेर यसरी लेखेको छु। हेर्नु त एन्सर दिने तरिकाहरू हेर्नुहोस् है। प्रदेश आर्थिक उत्तर कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 34 बमोजिम, किनभने यहाँ दफा त 34 हो नि त, दफा 34 बमोजिम यो हरेक मन्त्रालय तथा निकायमा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनका लागि देहाय बमोजिमको लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहने व्यवस्था गरिएको छ। यो 34मै रहेको कुरालाई जस्ट तपाईँले ल्याङ्ग्वेजमा लेख्नुभयो। संयोजक को हुन्छ त? यहाँ देखाएकै अघिकै कुरा हो। सम्बन्धित मन्त्रालयमा निकायको लेखा उत्तरदायी अधिकृत प्रदेश सचिव वा निजले तोकेको अधिकृत पनि हुन पायो। सदस्यमा चाहिँ सम्बन्धित निकायको योजना तथा अनुगमन महाशाखा प्रमुख, सदस्यमा चाहिँ सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख, सदस्यमा चाहिँ सदस्य संयोजकले तोकेको सम्बन्धित संयोजक, यो संयोजकले के गरेको त तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान वा अनुभव भएको सम्बन्धित पदाधिकारी हुन सक्छ सदस्यमा। र सदस्य सचिव चाहिँ को हुन्छ त? निकायको आर्थिक प्रशासन प्रमुख हुन्छ, जुन यहाँ हाम्रो पनि छ। निकायको आर्थिक प्रशासन प्रमुख के हुन्छ त? सदस्य सचिव हुन्छ भनेर यही कुरालाई ठ्याक्कै बुँदागत रूपमा यहाँ लेखियो है। अब यसको बारेमा गठन हुने के कसरी भन्ने व्यवस्था छ भनेर हामीले लेख्यौँ र त्यसका जुन दफा उपदफा यहाँ चाहिँ जुन 2 मा लेखेको छ नि यही कुराहरूलाई पनि समराइज गरेर यहाँ लेखिदियो। हेर्नुहोस् त समितिको प्रमुख कार्यहरू के के हुन्छ त? आन्तरिक नियन्त्रण प्रणाली स्थापना र सुदृढीकरण गर्ने, लेखा परीक्षण इन्टरनल अडिटको प्रतिवेदन अध्ययन गर्ने, त्रुटि कमजोरी वा अनियमितता पहिचान गर्ने, यी कुराहरू हाम्रो के भयो त त्यो समितिको कार्यहरू भए। र यही कुरालाई अब यही कुराहरूलाई मिलाएर तपाईँले लेख्ने, यहाँबाट ऐनमा भएको कुरालाई तपाईँले भाषागत रूपमा आफ्नो मजाले लेख्न सक्नुहुन्छ। र लास्टमा चाहिँ निष्कर्षको रूपमा, यो निष्कर्ष हो, निष्कर्ष वा समरी भनौँ, यो निष्कर्ष वा समरीको रूपमा तपाईँले माथिकै कुराहरूलाई यसरी चाहिँ लेख्न पनि लेख्नुपर्छ। लोकसभामा यसरी समराइज रूपमा एक लाइन दुई लाइन लेखिदिनु भयो भने यसलाई हामीले राम्रो रूपमा लिन सक्छौँ। सो यो भयो हाम्रो 5 मार्क्सको लागि। हेर्नु त 5 मार्क्सको लागि कति राम्रो, ठ्याक्कै यति र यति एन्सर तपाईँले ठ्याक्कै लेख्नुभयो। ऐनमा जे दिएको छ त्यही कुरा हामी लेख्यौँ, तपाईँलाई 5 मार्क्सको लागि पुग्यो। पढ्नु भएको छ आफ्नो तरिकाले यसमा लेख्न सक्नुहुन्छ। अब 5 मार्क्समा त यस्तै कुराहरू सोध्छ अब तपाईँले। अब सेक्सन सीबाट अर्को क्वेसन छ 14 नम्बरको, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 कोशी प्रदेश अनुसार कार्यालय प्रमुखलाई के कस्ता काम, कर्तव्य र अधिकार तोकिएका छन् भनेर उल्लेख गर्न भन्नुभएको छ। अब यही कुरा गर्दाखेरि हामीले त यसको कुरा त गर्नु पर्यो, यहाँ त ऐनकै आधारमा लेख्ने हो होइन। सो एकचोटि यदि तपाईँले ऐन पढ्नु भएको छ भने वा त्यस्तो कुराहरू हेर्नु भएको छ भने तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ। सो प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 कोशी प्रदेशको दफा 12मा हेर्नुहोस् है, दफा 12मा कार्यालय प्रमुखको जिम्मेवारी र कर्तव्य सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। अब त्यसको काम कर्तव्य के के हो नि त्यो सबै ऐनमै दिएको हो। त्यही ऐनमा दिएको कुराले तपाईँ हामीले के गर्ने त, जस्ट आफ्नो ल्याङ्ग्वेजमा लेखिदिने हो त्यसलाई। सो अब कार्यालय प्रमुखको काम, कर्तव्य र अधिकारमा यस ऐन अनुसार आफ्नो कार्यालयको प्रशासनिक प्रमुखको रूपमा कार्य सम्पादन गर्दा कार्यालय प्रमुखको मुख्य जिम्मेवारी प्रशासनलाई छिटो, छरितो, मितव्ययी होइन, मितव्ययी र नतिजामुखी बनाउनु हुनेछ। यसका विस्तृत कार्यहरू निम्न अनुसार छन् भनेर हामीले ऐनकै आधारमा लेख्दैछौँ। सो प्रशासनिक व्यवस्थापन हुन्छ, उसको काम के हुन्छ त, मेन प्रशासनिक व्यवस्थापन भनेको कार्यालयको दैनिक प्रशासन सञ्चालन गर्ने कार्यालय प्रमुखको है, हाकिमको काम चाहिँ यो हो। र कार्यालयमा अनुशासन, ढिला सुस्ती नियन्त्रण एवं कार्य क्षमता कायम गर्ने। त्यस्तै छ अर्को हाम्रो के त, बजेट तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि उसले आफ्नो कदमहरू त्यही अनुसारको काम समय सीमाभित्र निर्धारित लक्ष्य हासिल गर्नको लागि कार्य सम्पादनहरू गर्ने। कर्मचारी परिचालन गर्ने, मातहतमा कर्मचारीहरूको कामको बाँडफाँड गर्ने। जस्तै अब हाकिम छ भने कुन कुन मान्छेलाई, कुन कर्मचारीलाई कुन शाखा तोक्ने, कसलाई कुन कामको जिम्मा दिने भन्ने कुराहरू उसको काम हुन्छ। कसको त, हाकिमको, कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ। जिम्मेवारी तथा जवाबदेहिता, आफू र मातहतका कर्मचारीलाई तोकिएको कामप्रति जिम्मेवार र जवाबदेहिता बनाउने सबै कुराहरू उसको जिम्माभित्र पर्छन्, काम कर्तव्यभित्र पर्छन् होइन। र सेवा प्रवाह र गुणस्तर, कार्यालयबाट प्रदान हुने सेवा वा गरिने सेवा वस्तुको गुणस्तर सुनिश्चित गर्ने, सेवा प्रवाहीले सेवाग्राहीले सुलभ तरिकाले सेवा पाउने वातावरणको निर्माण गर्ने। कुनै पनि सेवाग्राही त्यहाँ मान्छे पब्लिक आयो भने त्यसलाई चाहिँ राम्रो तरिकाले सेवा दिनुपर्ने गर्नको लागि के कस्ता उसले चाहिँ तरिकाहरू अपनाउनु पर्छ, ती सबै हाम्रो हाकिमको के हुन् त, काम कर्तव्यभित्र पर्छन्। नागरिक वडा पत्रको पालना, नागरिक वडा सबभन्दा पहिला त नागरिक वडा पत्र अफिसमा अभिलेख त्यहाँ चाहिँ प्रिन्ट गरेर राख्ने र त्यही अनुसारको अब सबै जानकारी दिएपछि नागरिक वडा पत्र अनुसारको जुन व्यवस्था त्यसमा गरेको छ त्यही अनुसारको सबै काम कर्तव्यहरू के गर्ने त, पालना गर्नुपर्ने र पालना गराउनु पर्ने पनि काम कसको हो त, हाम्रो कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ। गुनासो व्यवस्थापन, यदि कार्यालयमा कुनै पनि गुनासोहरू आयो भने त्यो सम्बन्धी सेवाग्राहीको गुनासोहरू सुन्ने र त्यसको तत्काल सम्बन्ध गर्ने के गर्ने त वा सम्बोधन गर्ने संयन्त्रको विकास गर्ने। त्यो समस्या आयो भने त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुराहरूको तुरुन्तै चाहिँ के गर्ने त, तत्काल समाधान खोज्न लागिहाल्नुपर्छ। अभिलेख र भौतिक सम्पत्तिको संरक्षणको कुराहरू गरेको छ। कार्यालयको सरकारी अचल सम्पत्तिहरूको कागजात अभिलेखहरूको उचित संरक्षण र व्यवस्थापन गर्ने र गराउने कामहरू के कसको हुन्छ त, हाम्रो कार्यालय प्रमुखको जिम्मेवारी हुन्छ। यो कुराहरू कहाँ लेखेको छ त, यो ऐनको दुई हजार सरी दुई यो ऐनको दफा 12मा चाहिँ लेखेको छ। अनुगमन तथा प्रतिवेदन, अनुगमन कार्यालयको कार्य हैन प्रगतिको नियमित अनुगमन गर्ने। तपाईँले अब हाकिम भइसकेपछि हाकिमले आफ्नो मातहतका कर्मचारीहरूले राम्रो काम गरिरहेको छ कि छैन त्यसको अनुगमनहरू पनि गर्नुपर्ने हुन्छ। र तोकिए बमोजिमको आवधिक प्रगति प्रतिवेदन माथिल्लो निकाय वा अधिकारी समक्ष पेश गर्ने। हाकिमले आफूभन्दा माथिको कार्यालयमा चाहिँ के गर्नुपर्ने हुन्छ त, प्रतिवेदनहरू पेश गर्नुपर्ने हुन्छ। सो यो के भयो त। र अधिकार प्रत्यायोजन, यदि उहाँलाई कतै बाहिर जानु पर्यो भने आवश्यक देखेको कुराहरूमा वा उहाँलाई चाहिँ अधिकार अर्को केही अधिकारहरू माथको कर्मचारीलाई दिनु पर्यो भने त्यो कुरा पनि उसको काम कर्तव्यभित्र पर्छन्। अन्य कार्यहरू पनि छन्। प्रचलित कानुन नियम र माथिल्लो अधिकारीको समय समयमा दिएका निर्देशन बमोजिमको अन्य कार्यहरू पनि गर्ने। र मानव अब कुनै विभागको हाकिम छन् भने मन्त्रालयबाट केही नोटिस गयो भने त्यसको निर्देशनहरूको पनि के गर्नु पर्यो त, पालन गर्नुपर्ने र पालन गराउनु पर्ने पनि कुराहरू हुन्छ। यही कुराहरूलाई माथिबाट ठ्याक्कै एक लाइनमा समराइज गरेको हो। कार्यालय प्रमुख प्रदेश प्रशासनको तल्लो तहसम्म सुशासनको प्रत्याभूति गराउने मुख्य कडी हो। ऐनले तोकेका यी जिम्मेवारीहरूले कार्यालय प्रमुखलाई केवल प्रशासनको मात्र होइन को रूपमा मात्र नभई एक उत्तरदायित्व सेवा प्रदायकको रूपमा समेत स्थापित गरेको छ। त्यही माथिको कुराहरूलाई ठ्याक्कै एउटा एक लाइनमा समरीको रूपमा लेखेको मात्रै हो है। यो 14 नम्बरको एन्सर भयो। अब 15 नम्बरमा जाउँ। क्वेसनले के सोधेछ भने स्थानीय सरकारी सेवामा कार्यरत कर्मचारीले कति दिनमा बिदा, कति किसिमका बिदा पाउँछन् उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा सोधेको रहेछ। भनेपछि यो क्वेसनको एन्सर हामीले के को आधारमा गर्छौँ त? पहिला त तपाईँलाई थाहा हुनु पर्यो यो चाहिँ कुन टपिकबाट क्वेसन आएको हो र त्यसमा त्यो ऐनमा के व्यवस्था छ, त्यो अनुसार तपाईँले लेख्नुहुन्छ। सो अब यसको एन्सर लेख्ने तरिका हेर्नु त। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 86 ले स्थानीय सेवा गठन र सञ्चालन सम्बन्धीको व्यवस्था गरेको छ। यस अन्तर्गत बनेका स्थानीय सेवा गठन र सञ्चालन, हाम्रो सिलेबसमै पनि छ यो स्थानीय सेवा गठन तथा सञ्चालन नियमावलीहरू र प्रचलित निजामती सेवाका मापदण्डहरू अनुसार स्थानीय सरकारी सेवामा कार्यरत कर्मचारीले पाउने बिदा यस प्रकारका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यही कुरालाई यहाँ लेखेको छ, भइपरि आउने र पर्व बिदा, क्याजुअल एन्ड फेस्टिभल लिभ भन्छौँ हामी त्यसलाई। अब हामी सबैलाई थाहा पनि छ, थाहा हुनु पनि पर्छ। कर्मचारीले प्रत्येक वर्ष चाहिँ भइपरि आउने बिदा चाहिँ 6 दिन हैन, र पर्व बिदाको लागि हामीले 6 दिनको रूपमा हामी टोटल 12 दिन चाहिँ के पाउँछौँ त, बिदा पाउँछौँ। त्यस्तै घर बिदा भनेको हरेक 12 दिन काम गरेको एक दिन चाहिँ तपाईँले बिदा पाउनुहुन्छ, अर्थात् वर्षमा 30 दिन चाहिँ घर बिदा पाउनुहुन्छ भनेर त्यही बिदाहरूलाई तपाईँले मिलाएर लेख्ने हो। बिरामी बिदा चाहिँ प्रत्येक कर्मचारीले चाहिँ प्रत्येक वर्ष 12 दिन बिरामी बिदा पाउँछन् हैन। यो बिदा चाहिँ सञ्चित गरिराख्न सकिन्छ, तपाईँले जति पनि सञ्चित गरेर राख्न सक्नुहुन्छ। प्रसुति बिदा भनेको मेटर्निटी लिभ भन्छौँ हामी, त्यो भनेको महिला कर्मचारीले गर्भवती भएमा हैन सुत्केरीको अवधि अघि वा पछि गरी जम्मा 98 डेजसम्म, कति त 98 डेजसम्म प्रसुति बिदा लिन पाउने व्यवस्था छ। र यो बिदा चाहिँ सेवा अवधिभरमा 2 पटक मात्रै पाउनेछ। अर्थात् सरकारले पनि के भन्छ भने दुईटा छोराछोरी जन्माऊ भन्ने नीतिको लागि चाहिँ के गरेको छ भने 2 पटक मात्रै बिदा पाउने व्यवस्था रहेको छ। त्यस्तै छ प्रसुति सयार बिदा। अब पुरुष कर्मचारीले पत्नी सुत्केरी भएको बेलामा 15 दिन जति चाहिँ के गर्न पाउँछ त, त्यस सुत्केरीलाई सयार गर्नको लागि के गर्न पाउँछ त, उसले बिदा लिन पाउँछ। त्यसलाई भन्छौँ हामी प्रसुति सयार बिदा। क्रिया बिदा भनेपछि कर्मचारी आफै क्रिया बस्नु परेमा कुल धर्म अनुसार क्रिया बस्नु पर्ने भएमा 15 दिनसम्म के पाउँछन् त, क्रिया बिदा पाउने व्यवस्था छ। अध्ययन बिदा सरकारी सेवामा वा स्थानीय सेवामा कम्तीमा 3 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीले सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी 3 वर्ष वा आवश्यकता अनुसार थप 2 वर्ष गरी टोटल 5 वर्षसम्म के पाउँछन् त, अध्ययन बिदा पाउने व्यवस्था रहेको छ। त्यस्तै असाधारण बिदा भनेको अब कर्मचारीलाई विशेष कारणले चाहिँ बिदा लिनु परेमा, बस्नु परेमा चाहिँ उसले बिदा लिन पाउँछ। सट्टा बिदा छ, सार्वजनिक बिदाहरू छन्। यी बिदाहरू के भयो भने हाम्रा विभिन्न बिदाहरू हाम्रो यो स्थानीय सेवा गठन तथा सञ्चालन ऐनमा चाहिँ के गरेको छ, यो चाहिँ बिदाहरूको व्यवस्था गरिएको छ। अब तपाईँले इक्जाममा त यो कुराहरू तपाईँले अब यही मिलाएर लेख्नुपर्ने हो, त्यही भएर यही चिजहरूलाई अब हामीले जस्ट एउटा समरीको रूपमा यसरी लेख्न पनि पाउँछौँ। 16 नम्बर क्वेसनमा जाउँ, लास्ट क्वेसनमा। 16 नम्बरको क्वेसनमा जाँदाखेरि के छ भने 16 नम्बर क्वेसनले नेपालको संविधानले प्रदेश सभाको विशेषाधिकार अन्तर्गत के कस्ता अधिकारको व्यवस्था गरेको छ भनेर प्रदेश सभाको विशेषाधिकारको कुरो गरेको हो। अब हेर्नु त, यसको मैले तपाईँलाई संविधानकै कुरा गरे हो भने संविधानको 187 धारामा, यो धारा कति हो त, धारा 187मा प्रदेश सभाको विशेषाधिकार भनेर हेर्नु त कति लामो छ कि 91 पेज नम्बरमा छ, यतिसम्म यसको व्यवस्था छ। अब कि त तपाईँले यो कुराहरू घोकेको वा यो कुरा बुझेको हुनु पर्यो, न त तपाईँले यही कुराहरू सकभर संविधानबाट पढ्नु भएको छ भने तपाईँले इक्जाममा लेख्नु त सजिलो हुन्छ, आफ्नो ल्याङ्ग्वेजमा यसलाई कुरा भाव त्यहीँ आउनु पर्यो, तपाईँले लेख्नुपर्ने हुन्छ। त्यही कुरालाई हेर्नु त कसरी लेखेको छ यहाँ। नेपालको संविधानको धारा 187मा प्रदेश सभाको विशेषाधिकार सम्बन्धी व्यवस्था गरिएको छ, जुन यहाँ तल व्यवस्था गरिएको छ यही कुरालाई त्यहाँ लेखेको छ। अब यही भित्रको कुराहरूलाई लेख्ने हो। अनि प्रदेश सभालाई आफ्नो कार्य सम्पादन गर्नको स्वतन्त्रता र निर्भयता प्रदान गर्न निम्न अनुसारका विशेषाधिकारहरूको व्यवस्था गरेको छ। त्यही तलको जुन व्यवस्था छ संविधानमा त्यसैलाई समराइजको रूपमा वा पोइन्ट वाइज यसरी लेख्न सक्नुहुन्छ। पूर्ण वाक स्वतन्त्रता छ, प्रदेश सभामा पूर्ण वाक स्वतन्त्रता रहनेछ हैन। सभामा व्यक्त गरेको कुनै कुरा वा दिएको कुनै मतको सम्बन्धमा कुनै पनि सदस्यलाई अदालतमा कारबाही चलाइने छैन। एउटा उसको विशेषाधिकार भयो प्रदेश सभाको। अदालतमा कारबाहीबाट संरक्षण हुन्छ, त्यो पनि छ। आन्तरिक विषयको निर्णय गर्ने अधिकार छ, यही कुरालाई तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। अदालतको हस्तक्षेप नहुने भनेर विशेषाधिकार प्रयोग गर्दाखेरि प्रदेश सभाको कुनै पनि काम कारबाहीको नियमिततामाथि छानबिन गर्ने वा सोधपुछ गर्ने अधिकार कुनै पनि अदालतलाई हुने छैन हैन। अवहेलनामा कारबाही गर्न सक्ने, प्रदेश कानुन बमोजिम हुने भनेर यी कुराहरू के हुन् त? प्रदेश सभाको आफ्ना विशेषाधिकारहरू हुन्, जुन यही संविधानमा यहाँ चाहिँ दिएको छ। संविधानको अधीनमा रही प्रदेश सभाले आफ्नो काम कारबाही गर्न निर्णय पूर्ण अधिकार रहनेछ भनेर यही कुराहरूलाई त्यहाँ के गरेको छ त? मिलाएर लेखिएको छ। अर्को छ, प्रदेश सभाको कुनै काम कारबाही उप त्यसको असल नियतबारे शङ्का उठाई कुनै टिका टिप्पणी गरिने छैन, जुन तपाईँले अघि हामीले यहाँ हेऱ्यौँ नि हैन, गर्न पाइने छैन भनेर यो कुराहरू यहाँबाट लिएको हो, त्यसलाई मिलाएर त्यहाँ माथि लेखिएको हो हैन। सदस्य भाग लिन पाउने वा अन्य व्यक्तिबाट हकमा पनि लागू हुनेछ। प्रदेश सभाको अधिकार अन्तर्गत कुनै लिखित प्रतिवेदन, मतदान वा कारबाही प्रकाशित गरेको विषयलाई लिएर कुनै व्यक्ति उप अदालतमा कारबाही चल्ने छैन, जुन यहाँ छ नि हेर्नु त, यहाँ कुन हैन अदालतको हस्तक्षेप नहुने भनेको छ नि, नियमितमा छानबिन गर्ने वा सोधपुछ गर्ने अधिकार कुनै पनि अदालतलाई हुने छैन भन्ने कुराहरू यहाँ के गरेको छ त? लेखेको छ। सो यही चिजलाई हामीले मिलाएर तपाईँले इक्जाममा लेख्न सक्नुहुन्छ। यसको लागि त तपाईँले संविधानहरू पढेको हुनु पर्यो हैन, अनि बल्ल तपाईँले एन्सर क्वेसनहरू गर्नुहुन्छ हैन। सो यो कुराहरू छ। अनि संविधानको 188 धारामा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ, यो प्रदेश सभाको लागि हो हैन। अब हामी चाहिँ अब हेर्नु त सिलेबसमा भएका सबै चिजहरू यहाँ जुन सेक्सन सीमा यहाँबाट त 20 मार्क्समा आउने क्वेसनहरू जुन हामीसँग छ सब्जेक्टिभमा 20 मार्क्सको लागि कि त सबभन्दा राम्रो उपाय त तपाईँले यो भएका संविधान, प्रदेश निजामती सेवा ऐन, नियमावली, स्थानीय सरकारी सेवा हैन ऐन, प्रदेश सुशासन, प्रदेश लोकसेवा ऐन र नियमावलीहरू सबै भएका यो जति ऐन छन् सबै ऐन तपाईँले पढेर तपाईँले यहाँबाट प्रोभाबल क्वेसनहरू के कस्ता आउँछन् भनेर तपाईँले आफैले सिलेक्ट गरेर पढ्नुभयो, सबभन्दा बेस्ट हुन्छ, सबभन्दा राम्रो त्यही हो। किनभने हामी ओरिजिनल सोर्सबाट पढ्दैछौँ। तर पनि अब लास्टमा भन्नु पर्दाखेरि तपाईँहरूले त अब टाइम कम छ, 9 गते इक्जाम छ, अब यसो कम टाइममा अब कसरी पढ्ने त भनेर हामीले चाहिँ हाम्रो टिमले चाहिँ एउटा के गरेका छौँ भने कोशी सेक्सन सीको लागि एउटा वर्ल्ड क्वेसन, पुरानो यस्तै पुरानो क्वेसनहरू जति सिलेक्ट भएको छ त्यसमा चाहिँ अब ओभरसियरको पनि हुनसक्छ, एसिस्ट्यान्ट सब इन्जिनियरको पनि हुनसक्छ वा उता वनतिरको पनि हुनसक्छ। अर्थात् फिफ्थ र फोर्थ लेभलमा जति सेक्सन सीबाट क्वेसनहरू सोधेको छ नेपालीमा सबै क्वेसनहरूको कलेक्सन गरेर सकभर र अरू model subjective question answer total गरेर हामीले 115वटा क्वेसन र त्यसको एन्सर, यसरी नै क्वेसन र त्यसको एप्रोप्रिएट एन्सर हामीले बनाएर तयार गरेर एपमा राखिदिएका छौँ, इक्जामेटिक्स एपमा चाहिँ राखिदिएका छौँ। तपाईँहरूले त्यहाँबाट पढ्न सक्नुहुन्छ मजाले। त्यसको केही एउटा स्याम्पलहरू यहाँ छन्, जस्तै नेपालको संविधानमा सम्बन्धी भनेको एउटा क्वेसन छ, नेपालको संविधानको धारा 48 बमोजिम प्रत्येक नागरिकका कर्तव्यहरू के के हुन् भनेर एउटा क्वेसन छ, जुन पहिला फिफ्थ लेभलमा सोधिसकेको रहेछन्। अब यसलाई लेख्ने बेलामा नेपालको संविधानको 2072 को धारा हैन 48ले प्रत्येक नागरिकका कर्तव्यहरू स्पष्ट रूपमा उल्लेख गरेको छ। हाम्रो संविधानमा चाहिँ चारवटा कर्तव्यहरू उल्लेख गरेको भए तापनि, यो चारवटा मुख्य कर्तव्य उल्लेख गरेको भए तापनि ती कर्तव्यहरूलाई तपाईँले यहाँ त कर्तव्य मात्रै लेखेर त भएन, यसको अलि एक्सप्लेनेसन पनि गरिदिनु पर्यो तपाईँको आफ्नो ल्याङ्ग्वेजमा। संविधान र कानुनको पालना गर्नु भनेको छ, प्रत्येक नागरिकले संविधानलाई सर्वोच्च मानी त्यसको पूर्ण रूपमा पालना गर्नुपर्छ, यो हाम्रो नागरिकको कर्तव्य हो। राष्ट्रप्रति निष्ठावान रहनु र राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु यो पनि हाम्रो कर्तव्य हो। अनिवार्य सेवा प्रदान गर्नु, कानुनले तोके अनुसारको अवस्थामा हामीले चाहिँ सेवा प्रदान गर्नुपर्छ वा राज्यप्रति हामी चाहिँ के हुनुपर्छ त उत्तरदायित्व हुनुपर्छ, राज्यप्रति हामी चाहिँ पूर्ण वफादार हुनुपर्छ भनेर हाम्रो त्यो पनि एउटा कर्तव्य हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु हैन, सरकारी वा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी नगरी संरक्षण गर्नु पनि हामी नागरिकको कर्तव्य हो। यस्तै नै कर्तव्यहरूलाई मिलाएर तपाईँले अब अरू ऐन कानुनमा यहाँ त भनेको छ नि त, कानुनले तोके बमोजिमको अवस्थामा भनेपछि वा संविधानको कानुनको पालना गर्नु, सो त्यहीबाट एक दुईटा पोइन्टहरू पनि थप्न पाउनुहुन्छ। पर्यावरण संरक्षण गर्नु, कर तिर्नु कानुन बमोजिम, सो कर तिर्नु पनि हाम्रो कर्तव्य हो हैन। सो राज्य सञ्चालनका लागि आवश्यक राजस्वको रूपमा कर तिर्नु पनि हामी नागरिक कर्तव्य हो। संविधानमा यो चारवटा मात्रै छन्, तपाईँले चारवटा मिलाएर पनि लेख्न सक्नुहुन्छ वा यो कानुनको पालना अनुसारको हामी त विभिन्न कानुनको पालना गर्नुपर्ने हुन्छ र अरू अरू कानुनमा पनि अरूहरू पनि व्यवस्था भएको छ, त्यही भएर नागरिकको कर्तव्य अझै पनि पोइन्टहरू तपाईँले थपेर लेख्न पनि सक्नुहुन्छ। सर्ट एन्ड स्विटमा पनि मिलाएर यसरी लेखिदिनु भयो भने पनि हामीलाई चाहिनेको 5 मार्क्सको लागि हामीले यसरी लेख्न सक्छौँ। सो यो कुराहरू भयो हैन। सो त्यही भएर अब यो कुराहरू तपाईँले त अब मिलाएर पढ्नुपर्छ। यो पढ्नको लागि तपाईँहरूको लागि एउटा रेडिमेड चाहिँ के त लगभग लगभग यो सेक्सन सीमा भएका जम्मै यो सबै च्याप्टरबाट लगभग लगभग 15-20 15-20वटा क्वेसनहरूको एन्सर र क्वेसन र त्यसको एन्सर मजाले ऐन र कानुन बमोजिम नै हामीले तयार गरिसकेका छौँ, जसको एउटा केही स्याम्पल तपाईँलाई यहाँ देखाएँ। अर्को 2 नम्बरमा राज्य निर्देशक सिद्धान्तका अन्तर्गत नेपाली राजनीतिक उद्देश्यका बारेमा चर्चा गर्नुहोस् भनेर यो पनि संविधानबाटै छ। यो कहाँ छ त? भाग 4 मा छ यसको बारेमा यहाँ अलिकति उल्लेख गरिएको छ हैन। यी कुराहरूलाई यसरी तपाईँले मिलाएर यो तरिकाले तपाईँलाई सिकाइदिएको हो, स्याम्पल यसरी तपाईँले लेख्न सक्नुहुन्छ एन्सर भनेर। अनि लास्टमा समरी हैन, निष्कर्ष पनि लेख्न सक्नुहुन्छ। एउटा यो भयो हैन। त्यसरी नै यसरी नै हेर्नु त, यो त्यही एपमा भएको क्वेसनहरूको एन्सरको केही अंश तानेर यहाँ तपाईँलाई एउटा भिडियो मार्फत केही जानकारी पनि दिन खोजेको हो। त्यही भएर हेर्नु त, यहाँ चाहिँ एउटा के छ भने नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश, स्थानीय तहबीच राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ भने यस्तो क्वेसनहरू हामीले बनाएको छौँ र यस्तो क्वेसन तपाईँलाई आउन पनि सक्छ त्यहाँ। र यस्तो क्वेसनको एन्सर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ एपबाट। र यस्तै गरी 115 नम्बर क्वेसनमा हेर्नु त, 115 नम्बर क्वेसन कहाँ छ त? यो च्याप्टरबाट छ है, यो च्याप्टरबाट छ नि। क्वेसन कोशी प्रदेशको योजनाबद्ध विकास तथा चालु आवधिक योजना सम्बन्धी सामान्य जानकारीबाट यो क्वेसनहरू राखेर हामीले सकभर पुरानो र मोडल क्वेसन गरेर लगभग 115वटा क्वेसन तयार गरेका छौँ, जसका केही अंशहरूमध्ये यो योजना भनौँ त योजना कार्यान्वयन गर्नको लागि मुख्य चुनौती भनेको च्यालेन्जेसहरू र त्यो चुनौतीलाई चाहिँ चिर्न हैन चाल्नुपर्ने कदमहरू अर्थात् समाधानका उपायहरू के के हुन् भनेर लेख्न भन्नुभएको छ, क्वेसनले सोधेको छ। अनि त्यसको लागि हाम्रो प्रमुख चुनौतीहरू के के हुन् त? दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्नु, यो हाम्रो च्यालेन्जेस भयो। पहाडी तथा हिमाली क्षेत्रबाट भइरहेको तीव्र बसाइसराई नियन्त्रण गर्नु, युवा जनशक्तिको वैदेशिक पलायन रोक्दै आन्तरिक रोजगारी सिर्जना गर्नु, यी चिजहरू हाम्रो लागि त्यहाँ चाहिँ योजना दोस्रो आवधिक योजनाको के हुन् त च्यालेन्जेसहरू हुन् हैन। सीमित स्रोत साधनमा प्रभावकारी बजेट व्यवस्थापन गर्नु, कार्यान्वयन क्षमता र संस्थागत क्षमता अभाव हुनु, यिनीहरू हाम्रो च्यालेन्ज भयो भने त्यसको समाधानहरू के के हुन् त भनेर समाधानका उपायहरूमा सङ्घ, प्रदेश, स्थानीय तहबीच प्रभावकारी समन्वय तथा सहकार्य सुदृढ गर्ने, त्यसै निजी क्षेत्र सहकारी समुदायलाई विकास प्रक्रियामा सक्रिय रूपमा सहभागी गराउने, परिणाममुखी रिजल्ट बेस्ड वा रिजल्ट ओरिएन्टेड अनुगमन र मूल्याङ्कन प्रणाली लागू गर्ने, लगानी मैत्री वातावरण सिर्जना गरी आन्तरिक तथा बाह्य लगानी आकर्षित गर्ने हैन, मानव संसाधन क्षमता विकास, प्रशासनिक सुधारलाई प्राथमिकता दिने, यी चिजहरू हाम्रो यदि हामीले यी चिजहरू हामीले गऱ्यौँ भने ती च्यालेन्जेसहरू जुन छन् त्यसलाई हामीले सुधारको रूपमा ल्याउन सक्छौँ, त्यसका समाधानहरू हुन्। र लास्टमा फेरि यो क्वेसन अनुसारले भन्न खोजेको कुरा चुनौती र त्यसका चिर्न चाल्नुपर्ने कदमहरू यही भयो। र यसलाई सबलाई हामीले एउटा निष्कर्षको रूपमा पनि यसरी लेख्न सक्छौँ। उचित रणनीति, प्रभावकारी कार्यान्वयन हैन, समन्वय मार्फत यी चुनौतीहरूलाई अवसरको रूपमा रूपान्तरण गर्न सकिनेछ भनेर हामीले के गर्यौँ त यो क्वेसनहरूलाई यस्तै यस्तै विभिन्न क्वेसनहरू हामीले 115वटा क्वेसन चाहिँ यहाँ तयार पारेर क्वेसन र एन्सर तयार पारेर तपाईँहरूलाई एपमा हामीले राखिदिएका छौँ। त्यहाँको अब इक्जामेटिक्स एपको कसरी एक्सेस गर्ने त? इक्जामेटिक्स एपको चाहिँ कहाँ जाने त? सेक्सन हाम्रो सब्जेक्टिभ सेक्सनमा गएर तपाईँले चाहिँ यो त्यहाँ भएको पिडिएफलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो चाहिँ दुईटै फिफ्थ लेभलकोमा पनि र फोर्थ लेभलकोमा पनि यो राखिदिएको छौँ। यस तपाईँले हेर्नको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अझै हामीले दिन प्रतिदिन चाहिँ विभिन्न किसिमको जस्तै बिल्डिङ सर्भिसको सब्जेक्टिभ क्वेसन एन्सर थ्योरीहरू बिल्डिङ सर्भिसको पनि एड गर्दैछौँ, एड गरिसकेका छौँ, बिल्डिङ सर्भिसको पनि एड गरिसक्यौँ। त्यस्तै अब पछि आउँछ लोकल इन्फ्रास्ट्रक्चर, जुन अरू बुकहरूमा वा अरू ठाउँमा त्यत्तिकै तपाईँहरूले पाउनुहुन्न, त्यसको लागि हाम्रो टिमले मेहनत गरेर एउटा राम्रो नोट्स प्लस यस्तै क्वेसन आन्सरहरू फिगरसहितको एउटा केही एक्सप्लेनेसनहरू बनाएका छौँ। त्यो तपाईँहरूलाई पक्कै पनि इक्जामको लागि धेरै हेल्पफुल हुन्छ। योभन्दा अगाडि गण्डकी प्रदेशको लागि मोडल क्वेसन हामीले तयार गरेका थियौँ, त्यस्तै त्यस्तै मोडल क्वेसनहरू गण्डकी प्रदेशमा पनि क्वेसनहरू आइसकेको हुन्छ। यो भनेको एउटा जस्ट हामीले आफ्नो अनुभव र एक्सपिरियन्सको आधारमा हामी क्वेसनहरू बनाउँछौँ र त्यस्तो त्यस्तो क्वेसनहरू आउने चान्स त हो नि, एउटा च्याच के हुन्छन् भने मिट हुन्छन्। त्यही भएर यी चिजहरू तपाईँहरूले त्यहाँबाट पढ्न सक्नुहुन्छ। लोकल इन्फ्रास्ट्रक्चरबाट यहाँ पनि हामी सब्जेक्टिभ क्वेसनहरू हाल्न त्यहाँ हाल्दैछौँ। तपाईँहरूले सबै एक्सेस गर्नको लागि सबभन्दा राम्रो चाहिँ सब्जेक्टिभ प्लान लिनुभयो भने धेरै फ्रुटफुल हुन्छ तपाईँलाई। सब्जेक्टिभ प्लानबाट तपाईँलाई के फाइदा हुन्छ भन्ने एउटा साथीले सोध्नु भएको थियो, यसको पनि अलिकति भिडियो बनाइदिनु भनेर। त्यहाँ चाहिँ विभिन्न प्लानहरू छ, बेसिक प्लान छ, प्रो प्लान छ, सब्जेक्टिभ प्लान छ होइन। सब्जेक्टिभ प्लानको फाइदा के छ भने सबै थ्योरी र सब्जेक्टिभ क्वेसन्स एन्सरहरू तपाईँले सबै सब्जेक्टिभ क्वेसन एन्सरहरू एक्सेस गर्न पाउनुहुन्छ। त्यस्तै त्यहाँ सब्जेक्टिभ इक्जाम पनि दिन पाउनुहुन्छ। त्यसको लागि तपाईँले छुट्टै इक्जाम पैसा तिरिराख्नु पर्दैन। सब्जेक्टिभ इक्जाममा तपाईँले आफ्नो कपीमा क्वेसनको एन्सर लेख्ने र त्यसलाई एपबाट सबमिट गर्ने र हाम्रो टिमले चाहिँ त्यसलाई एकदम रिभ्यू गरेर जेन्युन फिडब्याक तपाईँलाई दिन्छौँ। तपाईँलाई के के कुरा सुधार गर्नुपर्ने हुन्छ, तपाईँको मार्क्स कति आउँदैछ, तपाईँको के ल्यागिङ छ, सबै कुराहरू हामी त्यसमा एपमा तपाईँलाई दिन्छौँ र त्यहाँ तपाईँले फेरि तपाईँकै मोबाइलमा त्यो पिडिएफ हेर्न सक्नुहुन्छ, तपाईँको रिभ्यू गरेको पिडिएफहरू हेर्न सक्नुहुन्छ, हैन। र यसमा जति नयाँ अपडेटेड कुराहरू थ्योरी, सब्जेक्टिभ, एमसिक्यू जति छन्, सबै विकली इक्जामहरू जति छन्, सबै यो सब्जेक्टिभ प्लानमा तपाईँहरूलाई फ्रीमै पाउनुहुन्छ, हैन। जस्तै अब यो सब्जेक्टिभ क्वेसन एन्सरको एउटा लिनुभयो सब्सक्रिप्सन, फेरि बिल्डिङ सर्भिसको छुट्टै लिनु पर्दैन, लोकल इन्फ्रास्ट्रक्चर फेरि छुट्टै लिइराख्नु पर्दैन। यदि तपाईँहरूले सब्जेक्टिभ प्लान लिनुभएको छ भने तपाईँहरूलाई अरू कुनै पनि त्यस्तो सब्सक्रिप्सनहरू लिइराख्नु पर्दैन। यो चाहिँ एउटा के हुन्छ भने सबैहरूलाई सजिलोको तरिका हुन्छ। पछि यसमा विभिन्न नोटहरू र विभिन्न प्रदेशहरूको पनि एड हुँदै जान्छ र एड हुने सबै तपाईँले एक्सेस गर्न पाउनुहुन्छ। यो एउटा जानकारी हो। हुन त तपाईँले अब आफ्नो ऐच्छिक हुन्छ, तपाईँले अब जुन मन लाग्छ त्यही अनुसारको तपाईँहरूले गर्न सक्नुहुन्छ। हामीले त तपाईँहरूलाई जस्ट एउटा हेल्प गर्नको लागि, हामीले तपाईँलाई सहयोग गर्नको लागि, हामीले एउटा केही हेल्प होस् भनेर हामीले यस्तो पढ्ने मेटेरियलहरू उपलब्ध गराउँदैछौँ। तपाईँहरूलाई अब इच्छा लागे अनुसार यो चाहिँ हेर्न सक्नुहुन्छ र युट्युबमा पनि टन्नै भिडियोहरू हामीले बनाउँदैछौँ, हाल्दैछौँ। तपाईँहरूलाई मन लागेको यदि कुनै टपिक त्यस्तो छ, गाह्रो लागेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ। अहिले कोशी प्रदेशलाई फोकस गरेर मैले भिडियो बनाउँदैछु, पछि चाहिँ मधेस प्रदेशको पनि आउँछ, सङ्घको आउँछ, होइन। ती कुराहरूलाई तपाईँहरूले मजाले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ है त साथीहरू। यति भन्दै मैले आजको यो भिडियो चाहिँ टुङ्ग्याउँदैछु। केही त्यस्तो भयो भने कमेन्ट गर्नुहोला, होइन, र केही सोध्नु पर्यो भने कमेन्टमा पनि सोध्नुहोला, होइन। ल, त्यसै भएर सबैलाई फेरि धन्यवाद दिँदै आजलाई यति गर्छु। Thank you. लास्टमा फेरि भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, होइन। ल है त, thank you.